नेपालमा घट्दो जनसङ्ख्या र लैङ्गिक असन्तुलनले भयावह अवस्था सिर्जना हुने सरकारवालाहरूले चेतावनी दिएका छन्। युवा जनशक्तिको विदेश पलायन, लैङ्गिक असमानता लगायतका कारणले जनसङ्ख्या घट्दो क्रममा गएको र लैङ्गिक असन्तुलन पनि बढ्दै गएको भन्दै विज्ञहरूले जनसङ्ख्यामा सन्तुलन कायम गर्न विद्यमान नीति नै बदल्नुपर्ने सुझाव दिएका छन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
स्वास्थ्य मन्त्रालयले राष्ट्रिय जनसङ्ख्या नीति 2071ले अहिलेको समस्यालाई समाधान गर्न नसक्ने ठहर गर्दै नयाँको नीतिको गृह कार्य सुरु गरेको छ। स्वास्थ्य मन्त्रालयको नेतृत्वमा भएको छलफलमा राष्ट्रिय योजना आयोग, विषयगत मन्त्रालय र राष्ट्रिय तथ्याङ्क कार्यालय लगायतका अधिकारी र विज्ञहरूबीच छलफल र सुझाव सङ्कलन गरिएको छ। मन्त्रालयले राष्ट्रिय जनसङ्ख्या नीति 2071को परिमार्जन गर्नुपर्ने उल्लेख गर्दै राष्ट्रिय जनसङ्ख्या नीति 2081 प्रारम्भिक मस्यौदामा छलफल सुरु गरेको हो। तत्कालीन नीति अहिलेको आवश्यकतासँग मिल्दैन, स्वास्थ्य मन्त्रालयका उपसचिव झविन्द्र प्रसाद पाण्डेले भन्नुभयो। आन्तरिक र बाह्य बसाइसराई, सहरीकरण, विदेश पलायन जस्ता कारणले जनसङ्ख्यामा आएको असन्तुलन रोक्न नयाँ नीति आवश्यक छ। यस्तै राष्ट्रिय तथ्याङ्क कार्यालयका उपप्रमुख डाक्टर हेमराज रेग्मीले जनसङ्ख्याको वृद्धि दर 1% भन्दा पनि कम हुनु चिन्ताजनक भएको बताएका छन्। नेपालमा 1911 सालमा भएको पहिलो जनगणनामा 56,38,000 जनसङ्ख्या थियो। त्यसपछिको दुई दशक जनसङ्ख्या वृद्धि दर ऋणात्मक भए पनि त्यसपछिका दशकमा भने वृद्धि दर बढेर 2.27सम्म पुगेको थियो। तर सन् 2021 सालसम्म आइपुग्दा भने जनसङ्ख्या वृद्धि दर 0.92मा झरेको छ। अहिले जनसङ्ख्या वृद्धि 1% भन्दा कममा झरिसकेको छ।